आज हामीसँग हुनुहुन्छ युनिकम नेपालका केन्द्रीय अध्यक्ष गजेन्द्र पौडेल। म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिले जस्तो व्यापार क्षेत्रमा काम गर्ने कर्मचारीहरूको सङ्गठनको अध्यक्ष हुनुहुन्छ तपाईँ, होइन? यसका धेरै सदस्यहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ स्वास्थ्यलाई सजग गराउनका लागि अनि उहाँहरू जस्तो अहिले व्यापार व्यवसायहरू ठप्प भइरहँदा उहाँहरूको चाहिँ बिहान बेलुकाको गर्जो टार्न पनि समस्या छ। यी व्यापक क्षेत्रमा तपाईँहरू कस्तो काम गर्दै हुनुहुन्छ?
धन्यवाद। हामी वास्तवमा चाहिँ व्यापार क्षेत्रमा काम गर्ने कर्मचारीहरूको अवस्थाको विषयमा हामीले यो हुनसक्छ भनेर हामीले भर्खरै यो लकडाउनको दोस्रो दिनमै हामीले प्रेस विज्ञप्ति मार्फत सबै व्यापार व्यवसायका प्रतिष्ठानहरू र नेपाल सरकारलाई पनि यो आह्वान गरिसकेका छौँ कि व्यापार क्षेत्रमा काम गर्ने कर्मचारीहरू समस्यामा पर्न सक्छन्। त्यसको विषयमा सबैभन्दा पहिला त व्यापार क्षेत्रमा काम गर्ने कर्मचारीहरूलाई जोगाउनु पर्ने पहिलो प्राथमिकता चाहिँ प्रतिष्ठानहरूले नै गर्नुपर्छ। जसकोमा काम गर्छ उसले चाहिँ त्यो प्रतिष्ठानले चाहिँ को चाहिँ पहिलो प्राथमिकता हुन्छ र उसले त्यो आफ्नो कर्मचारीको पक्षमा उसको सेवा सुविधाको विषयमा र उसले ऊ अप्ठ्यारोमा परेको छ कि छैन भन्ने हेर्न चाहिँ त्यो पहिलो प्राथमिकता चाहिँ व्यापार व्यवसाय गर्ने प्रतिष्ठानकै हुन्छ भनेर हामीले उहाँहरूलाई झकझकाइराखेका छौँ। र त्यसै गरेर अब यो क्षेत्रमा काम गर्नेहरू अहिलेसम्म चाहिँ कोरोनाको सङ्क्रमणमा परिसक्नु भएको छैन, पर्नु भएको छैन, त्यो रेकर्ड आएको छैन। तर विशेष चाहिँ हामीलाई अहिले डर चाहिँ के भने कोरोना सङ्क्रमण नभए पनि यो लकडाउनको कारणले त्यो व्यापार व्यवसाय काम गर्ने कर्मचारी र त्यसमा आश्रित परिवारहरू चाहिँ यो सङ्कटमा पर्न सक्छन्। उनीहरूको रासनको कुरा, उनीहरूको खाने बस्नेको कुरा, स्वास्थ्यको कुरा, यी कुराहरूबाट चाहिँ उनीहरूलाई समस्या पर्छ भनेर हामीले सजगता अपनाइरहेका छौँ र त्यसको लागि हामीले सबै सङ्गठनहरूलाई एक्टिभ बनाएका छौँ। सबै इकाइ सङ्गठनहरू, नगर सङ्गठनहरू, जिल्ला सङ्गठनहरू, जति पनि हाम्रा संरचनाहरू छन् सङ्गठनका, ती सबै संरचनाहरू सङ्गठनहरूलाई चाहिँ हामीले एक्टिभ राखेका छौँ कि काहीँ त्यस्तो अवस्थाहरू आउन सक्छ, सिर्जना हुन सक्छ, त्यसको लागि चाहिँ तयारी अवस्थामा बस्नुहोस् भनेर हामीले सबैलाई चाहिँ जानकारी गराएका छौँ।
जस्तो अब निम्न आय स्रोत भएका कर्मचारीहरू जो चाहिँ व्यापार क्षेत्रमा काम गरिराख्नु भएको छ नि, उहाँहरूलाई चाहिँ अहिले काम ठप्प भएपछि आर्थिक अवस्थाले पनि केही कमजोर महसुस गर्दै हुनुहुन्छ होला, होइन? अब यस्ता तपाईँहरूका सदस्यहरू धेरै हुनुहुन्छ, उहाँहरूको क्षेत्रमा चाहिँ केही राहतका कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने खालका योजना पनि छन्?
एकदमै तपाईँको हामीले विशेष गरेर चाहिँ यो हाम्रो क्षेत्रमा विशेष चाहिँ यो सानो पसलहरू र डिस्ट्रिब्युटर र होलसेल पसल, खुद्रा पसलहरूमा काम गर्ने कर्मचारीहरू अलि बढी जोखिममा हुनुहुन्छ। त्यस्ता कर्मचारीहरूको लागि हामीले त्यस्तो अवस्थाहरू सिर्जना भएमा हामी चाहिँ राहतको व्यवस्था गर्नुपर्छ भनेर हामी तयारी अवस्थामा पनि छौँ। त्यो हिसाबले हामीले राहतको लागि देशभरि नै हामीले चाहिँ एउटा फन्डको व्यवस्था गरेर अहिले चाहिँ तयारी अवस्थामा छौँ। काहीँ त्यस्तो अवस्था परिहाल्यो भने हामीले चाहिँ हाम्रा सदस्यहरूलाई चाहिँ राहत वितरण गर्ने सम्मको अवस्था सिर्जना भएमा गर्ने भन्ने। अब यो सङ्गठनमा हामी चाहिँ मजदुरहरूको सङ्गठन भएकोले त्यस्तो ठुलो पैसा आम्दानीहरू केही नहुने भएकोले हामी विशेष चाहिँ नगरपालिकाहरूलाई नै अब एकद्वार प्रणालीबाट नेपाल सरकारले नै सबै जनताको सुरक्षा गर्नुपर्ने अवस्था हो। त्यो हिसाबले हामी चाहिँ नगरपालिकाहरूलाई नै अब भनिरहेका छौँ कि काहीँ हाम्रा मान्छेहरू छुटे कि वार्डहरूमा, जस्तो बिर्तामोडकै हिसाबमा म पनि बिर्तामोडकै बासी भएको, केन्द्रीय अध्यक्ष भए पनि भएको हुनाले मैले सबै वार्ड अध्यक्षहरूलाई, वार्ड समितिहरूलाई चाहिँ हाम्रा मान्छेहरू छुट्छन् कि भनेर हाम्रा कर्मचारीहरूका नेताहरूलाई पनि त्यो टोल टोलमा तपाईँहरूले हेर्नुहोस्, काहीँ हाम्रा मान्छेहरू छुट्न सक्छन्, त्यो लिस्टिङहरू गरिरहेछ नगर विकास समितिहरू, यो टोल विकास समितिहरूले। त्यस्तोमा हाम्रो त्यो टोलमा हाम्रा मान्छे कति बस्छन्, उनीहरूले राहतको लागि त्यो लिस्टमा परे कि परेनन्, त्यो कुराहरू पनि मैले चाहिँ जानकारी गराउनुहोस् र तपाईँहरू सबै टोलमा खट्नुहोस् भनेर हामीले लगाइरहेको छौँ। र अहिले हाम्रो धेरै चाहिँ नगरपालिकाको लिस्टमा परेका छन्। बिर्तामोड नगरपालिकाले राहत बाँड्न सुरु गरेको छ जस्तो त आजसम्म लागेको छैन मलाई, कि आजदेखि गर्यो होला सायद, अब आज गर्ने, आजदेखि गर्ने भन्ने कुरा सुनेको थिएँ। अब त्यो लिस्टमा पनि हाम्रा मान्छेहरू झन्डै झन्डै 50-60 जना मान्छेहरू हाम्रा परेका छन् त्यसमा, र त्यो नगरपालिकाले पनि त्यो गर्छ।
त्योदेखि बाहेक हामीले गर्नुपर्ने काहीँ छुटे केही भयो भने त्यो कुरालाई पनि हामीले चाहिँ मध्यनजर गरेका छौँ। त्यसमा अलिकति हामी चनाखो भएका छौँ अहिले।
जस्तो पाउनुपर्ने चाहिँ सदस्य साथीहरूले, कर्मचारी साथीहरूले पाउनुहुन्छ या पाउनुहुन्न अथवा उहाँहरूको सङ्ख्या कति छ भन्ने यकिन डाटा तपाईँहरूसँग छ?
त्यो डाटा हामीसँग ठ्याक्कै डाटा चाहिँ अब छैन, तर पाउनुपर्छ भन्ने जस्तो त्यो अवस्था कस्तो छ भन्ने कुरा त हामीलाई ठ्याक्कै थाहा हुने कुरो भएन। तर विशेष गरेर हाम्रो जस्तो यो बिर्तामोड क्षेत्रमा 2800 कर्मचारीहरू हाम्रो सदस्य छन्। 2800 कर्मचारीहरूमध्ये कमसेकम 700-800 मान्छेहरूले चाहिँ त्यस्तो अवस्था हुनसक्छ भन्ने हामीलाई लाग्छ। अब अहिले अलिकति यो 10-12 दिन हुँदैछ आज, अरू बढ्यो भने चाहिँ अब समस्या आउँछ, एकदमै 100% समस्या आउँछ। अब धेरै चाहिँ यहाँ घर भएका, आफ्नो खेतीपातीहरू भएका गाउँबाट आउनेहरू छन्, त्यस कारणले त्यो लगभग 90% मान्छेहरू त्यस्ता छन्। त्यस कारणले उनीहरूलाई त्यस्तो खतरा नहुन सक्छ। तर बाहिरबाट आएर विद्यार्थी स्टुडेन्टहरू चाहिँ विशेष गरी यो व्यापार क्षेत्रमा काम गर्छन्, पढ्ने पनि अनि अलिकति जागिर पनि खाने, खर्च जो गर्ने भन्ने हिसाबले त्यस्ता मान्छेहरू लकडाउनले यहाँ चाहिँ परेका छन् र डेरामा बसेर गरेका छन् भन्ने हिसाबले चाहिँ त्यस्ता मान्छेहरू चाहिँ बढी पर्न छन्। अहिलेसम्मको डाटामा लगभग 35-40 जनाको नाम आएको छ, त्योभन्दा बढी आएको छैन। तर त्यो आउने क्रम जारी छ। कति चाहिँ अब त्यो थाहा नभएर पनि मानिसहरूलाई आउँदैन होइन, त्यस्तो अवस्था छ अहिले।
जस्तो व्यापार क्षेत्रमा काम गर्ने कर्मचारीहरूको सङ्गठन चाहिँ युनिकम नेपाल भनिरहँदा युनिकम नेपालको सदस्य नै हुनुपर्छ यो राहतका लागि अथवा तपाईँहरूको सहयोग प्राप्त हुनका लागि कि कर्मचारीहरू अथवा त्यस्ता संस्थामा काम गर्ने कर्मचारीहरू सबैका लागि तपाईँहरूले काम गर्नुहुन्छ?
होइन, सबैको लागि त्यो हाम्रो सदस्य हुनु पर्ने। हामी चाहिँ के सोच्छौँ भने, सङ्गठनले के सोचेको छ भने, जस्तो तपाईँको नेपाल सरकारले अहिले जसको पनि सरकार छ नि, एमालेको नेकपाको सरकार छ मानिलिउँ, तर सबै जनता त नेकपाका नहुन सक्छन्, तर सबै जनतालाई उसले चाहिँ छुट्याउन मिल्दैन। त्यस्तै हो, हामीले पनि नेपाल व्यापार कर्मचारी सङ्घले सदस्य भए पनि नभए पनि व्यापारमा काम गर्ने मान्छेलाई हामीले गर्ने हो। त्यस कारणले त्यो सदस्य हुनैपर्छ यो राहतको लागि भन्ने छैन। सदस्य नभए पनि उसले व्यापारमा काम गरेको प्रमाण हुनु पर्यो, उसले पाउँछ।
देशभर कति कर्मचारीहरू छन्, कति सदस्यहरू छन्?
अहिले हामीसँग आबद्ध भएको चाहिँ 1,50,000 कर्मचारीहरू आबद्ध छन् देशभरिमा। तर हामी यो क्षेत्रमा हामीले एउटा चाहिँ रिसर्च गरेका थियौँ। यो रिसर्चले के भन्छ भने कमसेकम 7,50,000 मजदुरहरू यसमा काम गर्छन् भन्ने हामीले रिसर्च गरेका छौँ व्यापार क्षेत्रमा। तर अब हामीसँग चाहिँ आबद्ध भएको 1,50,000 मजदुर हो।
अब अहिले 204वटा भन्दा बढी मुलुकमा कोरोनाको भाइरस पुष्टि भइसकेको छ। धेरै मान्छेहरूलाई यसले त्रास फैलाइरहेको अवस्थामा नेपालमा लकडाउन को विकल्प थिएन भन्ने हिसाबले सरकारले लकडाउन आह्वान गरिसकेको छ होइन। यो एउटा सुरक्षित रहने माध्यम भइरहँदा पनि लकडाउनले चाहिँ यो युनिकम नेपालका सदस्यहरूलाई कस्तो खालको प्रभाव पारेको महसुस गर्नुभएको छ?
यसले विशेष गरेर अब यो त गर्नै पर्ने, सरकारले पनि यसलाई गर्नै पर्ने र योभन्दा अर्को विकल्प पनि थिएन। यो विकल्प नै उत्तम विकल्प हो कि लकडाउन नगरेसम्म यो रोगको सङ्क्रमण अझ बढी भएर देश सखाप हुनसक्छ सबै जनताहरूलाई। अब यसले असर गरेकै छ। लकडाउनको कारणले दैनिक रोजीरोटी गर्ने मान्छेहरू, जस्तो अब हाम्रै क्षेत्रमा पनि दैनिक रोजगारीका मान्छेहरू पनि छन्। दैनिक रोजगारीका मानिसहरूलाई, दैनिक आज कमाएर आजै खानुपर्ने मान्छेहरूलाई चाहिँ असर गरेकै छ। अब त्यस्तो नभएका मान्छेहरू, जस्तो हाम्रै क्षेत्रमा पनि व्यापारका धेरैवटा सेक्टरहरू छन्, त्यो सेक्टरहरूमध्येको जस्तो कम्पनी प्रतिनिधिहरूलाई, कम्पनीमा काम गर्ने सेल्सम्यानहरूलाई कम्ती असर गर्छ, किनभने उहाँहरूको स्यालेरीहरू पनि हाई हुन्छ, उहाँहरूसँग पैसा चाहिँ राखेको पनि हुन्छ, त्यस्ता कर्मचारीहरू पनि छन्। अब यही क्षेत्रमा चाहिँ दैनिक रोजगारी गरेर दैनिक चाहिँ कमाएर खानुपर्ने पनि छन्, तिनीहरूको लागि चाहिँ ठुलै असर गरेको छ। त्यो असर गरे पनि अब सङ्गठनले त्यसलाई स्वाभाविक रूपमा लिएको छ।
अन्त्यमा व्यापार क्षेत्रमा काम गर्ने सम्पूर्ण कर्मचारीहरूका लागि तपाईँ केन्द्रीय सदस्य भएको हिसाबमा के सन्देश दिनुहुन्छ?
होइन, म यो तपाईँको सञ्चार माध्यमबाट देशभरि भएका सबै व्यापार क्षेत्रमा काम गर्ने कर्मचारीहरूलाई तपाईँहरू सेफली बस्नुहोस् र केही समस्याहरू परेको खण्डमा सङ्गठन तपाईँको नजिकको युनिटसँग, सङ्गठनको नजिकको तपाईँको सङ्गठनको नजिकको युनिटसँग तपाईँले सम्पर्क गर्नुहोस् केही अप्ठ्यारो परेको खण्डमा। र अब यो विश्वकै समस्या भएर देखा परेको रोग हो, यसले हामीलाई मात्रै समस्या पारेको होइन र त्यो समस्यासँग जुझ्न तपाईँहरूले पनि प्रयत्न गर्नुपर्छ। अब हामी सबैले यो नेपालीहरूले नै सबैले यसलाई स्वीकार गरेका छौँ। त्यसकारणले तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रबाट लकडाउनलाई पालना गर्नुहोस् र तपाईँहरूलाई केही परेको खण्डमा नेपाल सरकार पनि छ, सङ्गठन छ, हामी बोल्छौँ, त्यो हिसाबले तपाईँहरू काम गर्नुहोस् भन्ने म सन्देश दिन चाहन्छु।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो हाम्रा लागि, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो युनिकम नेपालका केन्द्रीय अध्यक्ष गजेन्द्र पौडेल। विशेषतः युनिकम नेपालले व्यापार क्षेत्रमा काम गर्ने कर्मचारीहरूका हक हितका लागि काम गरिरहेको छ र अहिले यो सरकारले आह्वान गरेको लकडाउनले अर्थात् भनौँ विश्वमा फैलिएको कोरोनाको त्रासले गर्दा व्यापार क्षेत्रमा काम गर्ने चाहिँ हजारौँ श्रमिकहरूलाई असर गरेको छ र यो अवस्थामा उहाँहरूलाई कोरोनाबाट बचाउनका लागि सँगसँगै उहाँहरूले भोग्नु परेका समस्याहरू जस्तो बिहान बेलुकाको गर्जो टार्ने लगायतका समस्याहरूका लागि चाहिँ युनिकम नेपालले कस्तो काम गरिरहेको छ भन्ने विषयमा आजको कुराकानी केन्द्रित रह्यो। यो हाम्रो कुराकानीलाई हेरिदिनु भयो, यहाँहरू सबैजनालाई धन्यवाद भन्दै प्रविधिमा सुरज प्रधानसँगै म अच्युत सुवेदी बिदा माग्छु। नमस्ते।